नेपाली सिने बजारमा चलचित्र हिरो रिटर्न्स बन्ने भनेर चर्चा भएको लामो समयपछि यसको औपचारिक घोषणा भएको छ। मंगलबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र हिरो रिटर्न्सको औपचारिक घोषणा गरिएको हो। यो चलचित्र नायक सबिन श्रेष्ठको प्रस्तुतिमा बन्न लागेको छ। चलचित्रमा नायिका रेखा थापा, नायक सरोज खनाल, नायक दिल श्रेष्ठ र सबिन श्रेष्ठ मुख्य भूमिकामा देखिनेछन्। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राई, चलचित्र निर्देशक उज्जवल घिमिरे, चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठ, चलचित्र पत्रकार संघका अध्यक्ष शान्ति प्रियले सबिन र चलचित्र हिरो रिटर्न्स टिमलाई शुभकामना दिएका छन्। रेखा फिल्म्सकै ब्यानरबाट बनेको चलचित्र अन्दाजबाट सिने नगरीमा आएका सबिनको प्रस्तावलाई नकार्न नसकेर आफू यो फिल्ममा देखिन लागेको नायिका रेखा थापाले बताएकी छिन्।
अन्दाजबाट चाहिँ डेब्यु गरेको नायक सबिन श्रेष्ठ र आज उसैले चलचित्र निर्माणमा हात हालेको छ। त्यसको लागि मेरो हृदयदेखि नै धेरै धेरै शुभकामना, बधाई। उसले पहिलोचोटि फिल्म बनाउँदा मलाई जुन प्रकारले प्रस्ताव राख्थ्यो, त्यो प्रस्तावलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ। चलचित्र पनि आफैमा राम्रो भएको हिसाबले, कथा विषयवस्तु पनि राम्रो छ, त्यो हिसाबले मैले खेल्नलाई राजी भएँ। एक प्रकारको यो मेरो आफ्नै फिल्म जस्तो पनि लागिरहेछ।
उनले यो चलचित्रमा आफू एक्सन अवतारमा नै प्रस्तुत हुने बताइन्। दमदारका निर्माता चन्द्र गौतमले यो चलचित्र निर्माण गर्दैछन्। दमदारपछि उनले निर्माण गर्न लागेको चलचित्र यही हो। चलचित्रमा सहदेव गौतम र भीम नेउपानेको पनि लगानी रहनेछ। आशिष भेटवालले यो चलचित्र निर्देशन गर्नेछन्। नायक दिल श्रेष्ठ चलचित्र पर्खिराख है पछि यो चलचित्रमा काम गर्दैछन्। चलचित्रको छायाङ्कन काठमाडौँ, वीरगञ्ज र हेटौँडामा हुनेछ। कमेडी एक्सन जनरामा बन्ने चलचित्रमा शिवम अधिकारीको कथा, मदन काश्यप घिमिरेको छायाङ्कन, दीपक शर्मा र टंक बुढाथोकीको संगीत, कविराज गहतराजको कोरियोग्राफी, चन्द्र पन्तको एक्सन, मित्र गुरुङको सम्पादन रहनेछ। नवराज शर्मा चलचित्रका सहनिर्देशक हुन्। एक समयका हिट कलाकार सरोज खनाल लामो समयको अन्तरालपछि चलचित्र क्षेत्रमा फर्किएपछि पनि निर्माता निर्देशकको रोजाइमा पर्न सफल भए। करिब 18 वर्षको अन्तरालपछि चलचित्र क्षेत्रमा फर्किएका सरोजले केही चलचित्रमा अभिनय गरिसकेका छन्। केही चलचित्र प्रदर्शन भए, केही प्रदर्शनको तयारीमा छन्। प्रौढ पुस्ताका लोकप्रिय कलाकार सरोज युवा पुस्ताका पनि रोजाइमा पर्न सफल भएका छन्। यसमा उनले आफूलाई भाग्यमानी कलाकारको कोटीमा राख्ने गरेका छन्। उनै कलाकार सरोज पछिल्लो पुस्ताका नायक सबिन श्रेष्ठले प्रस्तुत गर्न लागेको चलचित्र हिरो रिटर्न्समा पनि अभिनय गर्दैछन्। यो फिल्ममा सरोजले पछिल्लो पुस्ताका सबिन, रेखा थापा लगायतका कलाकारसँग अभिनय गर्नेछन्। त्यति मात्रै होइन, यो चलचित्र मार्फत उनी खलपात्रका रूपमा देखिँदैछन्। सधैँ सकारात्मक भूमिकामा अभिनय गर्दै आएका सरोजले यो फिल्ममा भने नकारात्मक भूमिकामा रहेर अभिनय गर्नेछन्। सकारात्मक भूमिकामा सबैले मन पराएका सरोजको नकारात्मक भूमिकालाई लिएर दर्शकले कस्तो प्रतिक्रिया दिने हुन् त्यो भने समयले बताउनेछ। पछिल्लो पुस्ताका नायक सबिन श्रेष्ठको आग्रहलाई नकार्न नसकेर आफू यो चलचित्रमा नकारात्मक भूमिकामा देखिन लागेको उनी बताउँछन्।
नेपालको सबै मान्छेलाई थाहा छ सरोज खनाल कस्तो व्यक्ति हो भनेर। ए उसले यस्तो खालको रोललाई पनि न्याय गर्न सक्छ भनेर मेरो करियरमा एउटा प्लस पोइन्ट नै हुन्छ, नेगेटिभ त्यस्तो केही इम्प्याक्ट पर्दैन जस्तो लाग्छ। अनि उहाँले चाहिँ दाइ एउटा यस्तो नेगेटिभ खालको रोल छ तर पछि पोजिटिभ हुन्छ, गर्ने हो भन्नुभयो। अनि मैले एकचोटि स्क्रिप्ट पढ्छु म, मलाई चित्त बुझ्यो भनेदेखि किन नगर्ने, एउटा च्यालेन्जिङ रोल गर्न मलाई सधैँ मनपर्छ भनेर। अनि मैले चाहिँ पछि उहाँले मलाई बोलाउनु भयो, स्क्रिप्ट पढेँ, पढिसकेपछि मलाई चित्त बुझ्यो, त्यसपछि मैले डन गरेँ।
त्यसो त उनी आफूलाई हरेक चलचित्रमा फरक भूमिकामा देखाउन चाहने कलाकार भएको बताउँछन्। मुम्बईको जुहु स्थित बलिउड अभिनेता अमिताभ बच्चनको घर प्रतीक्षामा आइतबार दिउँसो एक व्यक्ति पर्खाल नागेर भित्र पसे। त्यो बेला अमिताभ घरमै थिए। पर्खाल नागेर अमिताभको घर पस्ने व्यक्ति बनवारी लालले सबै सुरक्षा गार्डलाई छक्क्याएका थिए। तर कुनै किसिमको अप्रिय घटना हुनु पूर्व नै अमिताभका निजी सुरक्षा गार्डले बनवारीलाई पक्रिएर जुहु प्रहरीको जिम्मा लगाए। जुहु प्रहरी चौकीका वरिष्ठ निरीक्षक एसआर घोसालकरले भने आरोपीको नाम लाल यादव हो। 25 वर्षका यादव बिहारबाट मुम्बई आएका हुन्। बनवारी लालले आफूलाई अमिताभको फ्यान तथा गायक बताएको प्रहरी निरीक्षक घोसालकरले बताएका छन्। आफू अमिताभलाई गीत सुनाउन पर्खाल नागेर भित्र छिरेको प्रहरी समक्ष बनवारी लालले बयान दिएका छन्। बलिउडमा सोझो तरिकाले ब्रेक नमिल्ने भएकाले अमिताभलाई गीत सुनाएर सजिलै ब्रेक लिन चाहेको बनवारी लालको भनाइ छ। आफ्नो अरू कुनै गलत नियत नरहेको उनले दावी गरेको प्रहरीले जनाएको छ। प्रहरीले अहिले उनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको बीबीसी हिन्दीमा उल्लेख गरिएको छ।